नमस्कार, म प्रशान्त केसी, नवनियुक्त शाखा अधिकृतहरूको बधाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथिज्यू, पूर्व लोकसेवा आयोगका अध्यक्ष, पूर्व नेपाल सरकारका सचिवज्यूहरू, नेपाल सरकारका सहसचिव, उपसचिव लगायत यस कार्यक्रममा उपस्थित नवनियुक्त मेरा शाखा अधिकृत मित्रहरू, नमस्कार। जीवनमा फिजिक्सको एउटा लेक्चर बन्ने सपना बनेर म रुकुम पश्चिमबाट काठमाडौँ आएको थिएँ। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दा निजामती सेवामा मेरो दाई रामबहादुर केसी हुनुहुन्थ्यो खरिदार। उहाँले खरिदार तयारी गर्नुपर्छ है भन्नुहुन्थ्यो। मैले भन्थेँ जाबो खरिदार। र म एउटा फिजिक्सको एउटा टिचर भन्ने एउटा ठुलो प्लान लिएर आएको मान्छे, म खरिदार बन्दिनँ भनेर मैले स्थानीय तहका त्यति बेला विज्ञापन भएको थियो, त्यो इक्जामको तयारी गर्ने बेला म यहाँबाट रुकुम फर्केँ र माध्यमिक तहमा 9-10 कक्षामा मैले म्याथ साइन्स पढाउने अवसर प्राप्त गरेँ। तर अस्थायी हुँदाको पीडा मैले राम्रोसँग बुझ्ने, बोध गर्ने अवसर पाएँ। त्यसैले पनि म राजीनामा दिएर काठमाडौँ फेरि फर्केँ। अस्थायी र स्थायी बिचको अन्तर कस्तो हुन्छ भन्ने कुराको राम्रो अनुभूति लिएर म खरिदारको तयारी गर्न काठमाडौँ छिरेको थिएँ। भाग्यवश म राष्ट्रिय अनुसन्धान विभाग एनआइडीमा गुप्तचर भन्ने गरिन्छ, त्यसमा म लोकसेवा आयोगबाट सिफारिस भएँ। सायद जीवनमा आमा बुवाको चोट नखाएको मान्छे हुँ म, तर यो एनआइडीको ट्रेनिङ हुँदै गर्दा मैले निकै धेरै कठोर सैन्य तालिम लिन पर्यो। त्यो मेरो जीवनको लागि सबभन्दा धेरै सम्झना लायक क्षण हो। त्यसपछि समायोजनको मुद्दा चलिरहेको थियो। नायब सुब्बाको प्रशासन र न्याय सेवा दुइटैमा नाम निस्किएको थियो। यो तालिम छोडेरै हिँड्दिउँ कि के हो भन्ने पनि भएको थियो। सायद अन्तर्वार्ता दिएको धेरै समयपछि रिजल्ट आयो र मैले नायब सुब्बामा 1 नम्बरमा सिफारिस हुने सौभाग्य पनि पाएँ। त्यसपछि फेरि कुरा रह्यो मेरै घमण्डको। एक नम्बरमा नायब सुब्बामा नाम निकाल्ने मान्छे अफिसर त जसरी पनि भइन्छ भन्ने लाग्यो। म नपढिकनै इक्जाममा गएँ, फेल भएँ। फेरि यसले मलाई चेत गजबको दियो। अर्को वर्ष दिएँ, निकै राम्रोसँग दिएँ। त्यो सशर्त अनुदानको क्वेसन थर्ड पेपरको हो जस्तो लाग्छ। त्यो लेख्दै गर्दा मैले त फोर्थ पेपरको एन्सर लेखेछु, सोसियल जस्टिसको क्वेसन म कहाँ फोर्थ पेपरतिर गएछु। फेरि पनि फेल भएँ है, फेरि पनि फेल भएँ। अब अलिअलि म जिके पनि पढाउँथेँ। मलाई लाज लाग्न थाल्यो विद्यार्थीहरूको अगाडि एउटा फेल भएको मान्छे किन जाने। अब मलाई लुकी लुकी पढाउन मन लाग्यो, किनभने तपाईँलाई थाहा छ नेपालको सार्वजनिक प्रशासनमा काठमाडौँ बस्न सकिँदैन, थप पेसा गर्नै पर्छ। तैपनि 1 घन्टाको सानोतिनो जिके पढाउने मेरो विशेष गरी साइन्स ब्याकग्राउन्ड भएको कारणले म त्यतातिर लागेँ। तर पनि लाग्यो विज्ञापन आएको छ, विज्ञापन आएको छ, तर तयारी छैन। फेरि पनि गुल्टिन्छु भन्ने कुरा मेरो मनमा छ। तर अबको यो शाखा अधिकृतको मिसनलाई मैले ऱ्याङ्क 1 हुने खालको मिसन राखेर do or die table आफू सुत्ने माथि राखेर मैले एउटा रुटिन फर्म्याट बनाएर अध्ययन गर्ने सुरुवात गरेँ र मैले 100 भन्दा धेरै इक्जामहरू मैले इन्स्टिट्युटहरूमा, विभिन्न इन्स्टिट्युटहरूमा सहभागी भएँ। मैले सिडेप नेपालका, त्यसपछि यो चैतन्यका दर्जनौँ इक्जामहरू दिएको छु र अहिलेसम्मका लोकसेवा आयोगका सबै क्वेसनहरू सल्भ गरेँ। मलाई लाग्छ विजय कुमार शर्मा सर यहाँ हुनुहुन्छ, उहाँले पनि मेरो कपीहरूमा निकै राम्रो फिडब्याक दिनुभएको छ। मलाई गर्व लाग्छ। इक्जामको मलाई सफल बनायो एउटा मात्रै कुरा हो, मेहनत, त्यो पनि कन्टिन्यू इक्जाम। मैले भने 100+ कपीहरू मसँग अहिले सुरक्षित छन्। मैले न्याय सेवामा सिफारिस हुँदै गर्दा निकै कार्यव्यस्त हुने कार्यालय थियो, त्यो कार्यालयभित्र रहेर पनि मैले आफूलाई पढ्ने समय गराएँ। यसका लागि म प्रशान्त महासागरको सबभन्दा गहिरो भाग मारियाना ट्रेन्सबाट धन्यवाद दिन चाहन्छु। यो चैतन्य परिवारलाई, आदरणीय गुरुहरूलाई म यो भन्न चाहन्छु। त्यसै गरी मेरो यो सफलताको कथा, एउटा कालीपारे बुवाको छोरा थिएँ म, निरक्षर आमाको छोरा थिएँ, तर अहिले हामी हाम्रो परिवारमा शाखा अधिकृतभन्दा माथिका 3 भाइ भएका छौँ। त्यस कारणले पनि यो मेरो गौरवको विषय सुनाउने अवसर यो चैतन्य प्लेटफर्मले दियो, त्यसका लागि म फेरि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सायद गणेश जोशी सरले बिर्सिनुभयो कि के गर्नुभयो मलाई पत्तो छैन। लकडाउन भएको थियो, निरन्तर लकडाउन भएको थियो, गाडी चल्दैन थियो, नायब सुब्बा पढ्नै पर्ने बाध्यता थियो। किनभने मैले शिक्षकबाट राजीनामा दिँदै गर्दा एक नम्बरमा नाम ननिकालिकन म रुकुम फर्किन्न भनेर आएको थिएँ, बरुमा त्रिशुलीमा हाम फाल्ने प्रण गरेर आएको थिएँ है। किनभने तपाईँलाई थाहा छ शिक्षकमा निकै ठुलो राजनीति हुन्छ, त्यो राजनीतिक विषयकोमा शिकार भएर आएको थिएँ। म हिँड्दै हिँड्दै भक्तपुरबाट चैतन्यसम्म हिँड्दै हिँड्दै आएको थिएँ र उहाँबाट एउटा देवराज लुइटेल सरले लेख्नुभएको सुब्बाको बुक लिएर मैले पढ्न सुरुवात गरेको हो। त्यसकारण यस्ता धेरै कथाहरू छन्, यी सबै कथा हामी सबै सफल भएका शाखा अधिकृतका साझा कथाहरू हुन्। धन्यवाद, नमस्कार।